उहाँलाई कुर्यौँ, आउनु भएन। बिहान लगभग हामी 7 बजे उपस्थित भइसकेपछि त्यहाँनिर 8 बज्यो, 9 बज्यो, 10 बज्यो, खाजा पाक्यो, खाजा पनि खायौँ। त्यसपछि बिस्तारै खाना पाक्यो, खाना पनि खायौँ, तर उहाँ आउनु भएन। 2-3 बज्यो। बुद्धजीलाई मैले गाउन लाग्यो, बुद्धजीलाई मैले बोलाएको, पख तँलाई हेरौँला भनेर भन्नु होला। दुःख पाएको भएर मैले थोरै सेयर मात्रै गर्दैछु, उहाँलाई दुःख नलागोस्, फेरि उहाँले भन्नु होला पख तँलाई हेरौँला भनेर भन्नु होला, तर त्यस्तो मान्नु पर्दैन, किनकि मनमा लागेको भएर चाहिँ मैले फ्याट्ट भनिहालेको हो होइन। उहाँलाई कुर्यौँ, आउनु भएन। बिहान लगभग हामी 7 बजे उपस्थित भइसकेपछि त्यहाँनिर 8 बज्यो, 9 बज्यो, 10 बज्यो, खाजा पाक्यो, खाजा पनि खायौँ। त्यसपछि बिस्तारै खाना पाक्यो, खाना पनि खायौँ, तर उहाँ आउनु भएन। 2-3 बज्यो। त्यसपछि बाबुल सरले भन्नुहुन्छ, बाबुल सर यहीँनिर अगाडि बसेर गिची गिची हाँसिरहनु भएको छ होइन। बाबुल सरले चाहिँ मलाई आएर कानमा खुसुको भन्नुहुन्छ, ल सर अब चाहिँ सुरु गर्नुपर्छ, सिद्धाउनुपर्छ, जसरी पनि सिद्धाउनै पर्छ है। उहाँले भन्नुहुन्छ होइन, खिसिक्क दाँत मात्रै देखाउनुहुन्छ। फेरि पछि एकछिनमा घुमेर आएर तपाईँ मेरो बेस्ट मान्छे हो, तर तपाईँसँग कामै गर्दिनँ, काम गऱ्यो भने के के हुन्छ हुन्छ भन्नुहुन्छ होइन। अनि मैले मनमा सोचिराखेको थिएँ, ए बुद्धजीलाई मैले गाउन लाग्यो, बुद्धजीलाई मैले बोलाएको सोचिरहेको थिएँ। तर काम गर्दाखेरि एउटा आगो र एउटा पानी हुनैपर्छ अरे। त्यस कारणले उहाँ आगो भइरहनु भएको थियो, गुटुङटुङ बलिरहनु भएको थियो कि त्यतिखेर चाहिँ म शान्त भएँ। पछि यो सुटिङ सिद्धाउँ अनि त्यसपछि कुरा गरौँला भनेर चाहिँ शान्त भएँ। त्यो पनि टर्यो। अब बिस्तारै अब हाम्रो सुटिङ सुरु भयो होइन। सुटिङ सुरु भइसकेपछि हाम्रो सर रवि सर कानमा आएर खुसीको भन्नुहुन्छ, सर मेरो चाहिँ अलिक अगाडि सिधाउनुपर्छ है, मेरो चाहिँ लिइहाल्नु न सर, सिधाउनु है। म भन्छु उहाँलाई, हस् हजुर, म हजुरको सिधाइदिइहाल्छु, अगाडि नै सिधाइदिन्छु, चिन्तै लिनु पर्दैन। अनि त्यसपछि रचना बहिनी, दाइ मेरो अगाडि सिधाइदिनु न। म उहाँलाई भन्छु, हस् हजुर, म हजुरकै अगाडि सिधाइदिन्छु। उहाँलाई पनि वचन दिएँ, हजुरकै अगाडि सिधाइदिन्छु। त्यसपछि आयो वाद्य वादक, हाम्रो त जाने बेला भइसक्यो, बिहानदेखि आएको, खोइ त सुटिङ हुँदैन, हामी त अर्को प्रोग्राममा जानु छ, हामी जान्छौँ। म भन्छु, ए हजुर एकैछिन भन्नु न, एकैछिन भन्नु, भइहाल्छ भइहाल्छ भइहाल्छ, अब सुरु भइहाल्यो, तपाईँहरूकै अगाडि सिधाइदिइहाल्छु। त्यहाँ पनि मैले वचन दिएँ, तिनजनालाई त मैले वचन दिइसकेँ सिधाउँछु भनेर। त्यसपछि सुटिङ सुरु गरियो। मेरो झन् यो कालो अनुहार झन् झन् कालो भइसक्यो, रातो पिरो निलो सबै भइसक्यो नि। र सुटिङ नसिदिने भयो। एक दिन अगाडि सेट लाग्यो, भोलिपल्टदेखि लिएर बुद्धजीलाई चाहिँ कुरेको कुरेकै कुरेको कुरेकै यसरी अलिकति उहाँको प्रोग्राम परेको होला, के परेको होला। हामीले यो सुटिङ गर्नुभन्दा 15 दिन 20 दिन अगाडिदेखि नै सबैलाई खबर गरेका थियौँ, हाम्रो यति गते यो टाइममा चाहिँ सुटिङ हुन्छ भनेर भनिसकेपछि उहाँले ओके गरिसकेपछि मात्र हामीले सुटिङ राखेका थियौँ। तर त्यस्तो चाहिँ गर्न नहुने उहाँले जस्तो लाग्छ होइन। किन भन्नुपर्दाखेरि म भन्न चाहन्छु कि यो कलाकारिता क्षेत्रमा कलाकार बन्नु, गायक बन्नु, चर्चा पाउनु मात्र ठुलो कुरो होइन जस्तो लाग्छ। चर्चा पाइरहनु चाहिँ ठुलो कुरा जस्तो लाग्छ। किन भन्नुपर्दाखेरि अहिले त अब कस्तो छन् भन्नुपर्दाखेरि अन्यथा नसोच्नु होला, मकै बारेमा गएर चाहिँ कनी कनी जोरले चिच्याएर गायो भने त्यो भोलिपल्ट भाइरल भइरहेको हुन्छ होइन। पर्सिपल्ट ऊ मेरो आज गीत पहिलो गीत रेकर्डिङ भनेर ठ्याक्क सेल्फी त्यो स्टुडियोमा लिएर चाहिँ हालिरहेको हुन्छ, पर्सिपल्टदेखि अलिक ठुलो बन्न खोज्छ, त्यसपछि हराएर जान्छ। यस्तो चाहिँ नहोस् भन्न चाहन्छु म। त्यसपछि हाम्रो सुटिङ सुरु भयो, हेर्नुहोस् है, सुटिङ सुरु भयो, सबैको थोरै क्लोज क्लोजमा मैले लिइरहेको छु, सुटिङ भइरहेको छ। अब रचना बहिनी पनि आएर मेरो अगाडि सिधाइदिनु दाइ, मेरो अगाडि सिधाइदिनु भन्नुहुन्छ। अब उहाँलाई के भन्ने, मैले हस् हस् भनेको छु। उताबाट फेरि अर्को सर आउनुहुन्छ, रवि सर आउनुहुन्छ, मेरो चाहिँ अगाडि लिन सकिँदैन, मेरो सिधाइदिइहाल्नु काम छ नि सर भन्नुहुन्छ। हस् म हजुरकै सिधाइदिन्छु। उताबाट बाध्य बाधकको टेन्सन होइन। बाबुल सर त्यतिकै रिसाउनु, त्यहाँनिर आगो बलिरहने, मेरो अनुहार कालो निलो सबै खैरो सैरो सबै भइसकेको। त्यस कारणले चाहिँ उहाँले पनि मलाई जानकारी दिलाउनु भयो, ठिक छ होइन। हाम्रो सुटिङ सुरु भयो, भिडियो मैले मेहनत गरिनँ, जसरी पनि सिद्धाउनै पर्यो। म आफूले आफूलाई बिर्सिसकेको थिएँ कि म के काम गर्न आएको यार यहाँनिर। यसो सोचेँ, ओहो म त डाइरेक्टर पो त भिडियो बनाउन आएको, ल खिच्ने हो ठोक भाइ भनेर चाहिँ सुरु गरिहालौँ। त्यसपछि अन्तिममा अब बुद्धजी नआइसकेपछि हाम्रो प्रवीण सर, त्यतिखेर त यस्तो भयो कि यस्तो महसुस भयो कि फिल्ममा चाहिँ हिरोइनीलाई बचाउनुको लागि हिरो दौडी दौडी आउँछ नि, दौडी दौडी आइसकेपछि ठ्याक्क गुन्डा सुन्डा ड्याङ डिम फ्यालिदिइसकेपछि ठ्याक्क त्यहाँनिर आएर हिरोइनलाई बचाइसकेपछि ल पऱ्यो, त्यसपछि गीत बज्यो भने जस्तै हाम्रो पनि गीत बजिहाल्यो। त्यसपछि उहाँ आएपछि एकदम खुसी लाग्यो। जब उहाँ आउनुभयो एकदमै खुसी लाग्यो, बाबुल सरले भनेको जस्तै भगवान रूपी भएर उहाँ आइपुग्नु भयो होइन, उहाँले गाउनुभयो। अनि गाइसकेपछि सुरुमा एउटा हारले निखार ल्याउँछ मेरो जिन्दगी भनिसकेपछि सर मेरो सिधाउनु मिल्दैन अगाडि, उहाँको पनि यही आयो, फेरि झन् कालो भइहाल्यो नि म त। उता बाते बातेकहरू त्यस्तै छन्, हारले निखार ल्याउँछ मेरो जिन्दगी, टाङडुङ त्यो सामानै उठाएर हिँड्न खोज्छ नि त। सक्यो होइन हाम्रो, अब सक्यो हामी त जाने भने एकैछिन बसौँ न हजुर, एकैछिन, अब एकचोटि मात्रै लिने, हस् हजुर एकचोटि भने फेरि एउटा म्युजिक प्ले गरेर कट भन्ने बित्तिकै सामान उठाउन थालिहाल्छन्। यति गाह्रो भएको थियो होइन, यति गाह्रो भएको थियो कि तर पनि जसो तसो गरेर दुःख गरेर सबैको दुःख छ, भिडियो तयार गरेका छौँ, के कस्तो लाग्छ त्यो त प्रतिक्रिया दिनुहुन्छ होला। जुन हाम्रो आज यहाँनिर अलिकति समयको पनि अभाव छ भन्ने कुरा मैले खबर पाइसकेँ, त्यस कारणले चाहिँ म धेरै बोल्न चाहेन। धेरै बोल्यो भने फेरि खानै नपाए जस्तो सबैको समय नै खाइदिनु भयो उहाँले हेर भनेर भन्नुहुन्छ होला पक्कै पनि उहाँहरूले होइन। त्यस कारणले म धेरै बोल्न चाहेन। यहाँ उपस्थित हुनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, नमस्कार पनि। जो तपाईँहरू आउनु भएको छ, आफ्नो अमूल्य समय दिनुभएको छ होइन। र भोलिका दिनमा हाम्रो टिमले जुन यो दुःख गरेर बनाएका छौँ, हातले निखार ल्याउँछ मेरो जिन्दगी, पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने आशाका साथ बिदा हुन चाहन्छु। हस्, नमस्कार।
सम्भवतः यो पहिलो काम हो जो चाहिँ तपाईँहरूले सुन्न र हेर्न पाउनुभएको छ है। योभन्दा अगाडि गरेका कामहरू आएको छैन, अब बिस्तारै आउँछ होला मेबी है। धेरै माया गर्नुहुन्छ बाबुलजीले मलाई, हामी गुरु गुरु भन्छौँ। फर्स्ट गीतबाट नै डिपी दाईको चाहिँ उसमा चाहिँ उहाँले बनाएको गीत थियो, त्यो गीतसँगै हामी जोडिन पुगेका थियौँ है। र त्यही नै हो, अरू केही भन्नु छ? एउटा कुरा चाहिँ यहाँबाट मेरो तस्बिर हटाउने कुरा गरेँ है उहाँले है, यो जस्ट जोक मात्र हो है। मैले पनि बाबुजीलाई भनेको थिएँ यो हारले निखार ल्याउँछमा मैले के गर्दा राम्रो होला त सर भन्दाखेरि बाबुजीले मलाई के भन्नुभयो भने तपाईँले यो यसमा अब हारे हारेको मान्छेलाई नराख्नु होइन, राख्नु खास त यो हारे हारेको कथा हो, तपाईँले त जितिसक्नु भएको छ त भन्ने मैले चाहिँ त्यो किसिमको कुरा गरेको थिएँ। र उहाँले के भन्नुभयो भने रविजी त्यो हार्नु त्यो जित्नुभन्दा अगाडि पनि तपाईँले धेरै कुरा हारेको छ क्या, तपाईँलाई धेरै राम्रोसँग थाहा होला कि हारले कसरी मान्छेको जिन्दगीलाई निखार ल्याउँछ भन्ने कुरा, र त्यो निखार तपाईँमा देखिएको छ भनिरहँदाखेरि ए हो र, म त मेन नै रहेछु त यो गीतको त होइन, ताकि म हारेर पनि मैले आफूलाई निखारेर बल्ल आइडल जितेको हो नि त होइन। सो यो किसिमको उदाहरण दिइरहँदाखेरि चाहिँ वाउ म पो मेन रहेछु त भन्दाखेरि आज सरले नै ल उहाँलाई हटाइदिनुहोस् भन्दाखेरि उहाँको पनि सोचाइ राम्रै हो, मैले पनि त्यही सोचेको है। त्यही नै हो। र विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई मैले हृदयदेखि नै सम्मान गरिसकेको छु र उहाँहरूका कामहरू, उहाँका कृतिहरूले नै, उहाँले सिकाएका कुराहरूले नै हामी आज यहाँसम्म यो स्टेज, यो पोडियम अगाडि आएर बोल्न सक्ने भएका छौँ। उहाँका कामहरू, कृतिहरूलाई धेरै धेरै हृदयदेखि सम्मान गर्न चाहन्छु। र यही नै हो भिडियो के कस्तो बनेको छ हाम्रो सङ्गीत दाइले भनिसक्नुभयो, त्यही नै हो। मेरो पनि त्यो गीत जुन समयमा सुट भइसक्नुपर्ने भएको भए म नेक्स्ट टाइम, नेक्स्ट डे भनौँ न, नेक्स्ट डे चाहिँ मर्निङ 5 बजे म चाहिँ हाम्रो अर्को टुटिसक्यो मुटु भन्ने गीत थियो, सायद मैले प्रेस मिट पनि गरेको थिएँ मेरो जन्मदिनको अवसरमा, त्यो गीतको सुटिङमा जानुपर्ने थियो। अनि सरलाई मैले सर मेरो अगाडि गरिदिनु न भनेको थिएँ, उहाँ अहिले यहाँबाट जानुभयो थाहै छैन। र त्यही नै हो। र कसैको नाम केही छुटपुट भएमा धेरै धेरै माफी चाहन्छु। तपाईँहरूले माया सपोर्ट गरेर नै यहाँसम्म आइपुगेको हौँ। र आशा छ बाबुलजीले जुन किसिमको यसमा हामीलाई गाउँदाखेरि एउटा टाइम दिनुभएको थियो र हरेकले मलाई डमी पठाउनुहुन्छ, हरेक सङ्गीतकार, हरेक रचनाकार, हरेक सम्पूर्ण टिमले। र मैले जस्तो गीतहरू होस्, चाहे त्यो मलाई मनै नपरेको गीत किन नहोस्, मलाई धेरै मन परेको गीत किन नहोस्, मैले सबैले आफ्नो 100% दिएर गाउने प्रयास गर्छु। कतिपय गीतहरू त्यस्तो नहुन सक्छन्, राम्रो नहुन सक्छन्, तर मेरो काम हो गीत गाउने, मैले यसरी लिन्छु, किनभने मेरो कामले मलाई नाम दिइरहेको छ, दाम दिइरहेको छ, मान दिइरहेको छ र तपाईँहरूसँग यसरी बोल्ने अवसर दिइराखेको छ, त्यो मेरो सबै कामले गर्दा नै हो। सो कामलाई सम्मान गर्नुपर्छ भन्ने चाहिँ मैले सोध्छु र धेरै व्यक्तित्वहरूलाई फलो गर्दै आइरहँदाखेरि मैले सिकेको कुरा नै यही हो। सो कुनै न कुनै दिन कामले केही न केही त गर्ला नि चमत्कार, होइन? सो त्यही नै हो। Thank you so much सबैलाई। र म सबैलाई सम्झिन चाहन्छु हाम्रो धर्मेन्द्र नै धनेन्द्र रसाइली दाई, उहाँ अहिले युएसमा हुनुहुन्छ। उहाँले यो गीत लेखिरहँदाखेरि जब बाबुजीले मलाई पठाइसक्यो भने बल्ल हामी कनेक्ट भएको थियौँ उहाँको गीत हो भनेर। र अब सङ्गीत अनि म्युजिक एरेन्ज सबै बाबुजीले गर्नुभएको छ र हामीले गीत गाइसकेका छौँ। प्रवीणजी, रचनाजी र मैले, हामी तिनजनाले गीत र त्यसमा अझै खतरा हाम्रो बाबुलजीले चाहिँ बवालै गाउनु भएको थियो। मैले त बाबुलजी तपाईँ पनि गाउनुहुन्छ भनेको, म त बवालै गाउँछु भनेर उहाँ जब पहिला हाम्रो सबको भोकल लिनुभयो उहाँले, लास्टमा आफूले गाउनुभयो। म चाहिँ सुने, ओ बाफ्रे म कहाँ छु, कुन दुनियाँमा छु, उहाँको आवाज नसुन्न पाएको क्या मैले चाहिँ, होइन? यस्तो बवाल कसरी गाउनुहुन्छ, तपाईँले नै गाएको भए हुन्थ्यो त टाइपको, होइन? यो सबैको कथा वस्तुमा आधारित भएर चाहिँ तपाईँलाई मैले छनौट गरेको भनिरहँदाखेरि त्यो खुसी लाग्यो। Thank you so much बाबुलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि यो गीतसँग आबद्ध हुने सम्पूर्ण भिडियो अडियो सबै दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मिक्सिङ के भन्छन् ड्रिम स्टुडियो मेरो पहिलो कार्य हो उहाँ। त्यसपछि पहिलो आइडल जितिसक्यो भने पहिलो कार्य नै ड्रिम स्टुडियोसँग भएको थियो। हेरौँ पहिलो कार्य कस्तो हुन्छ, दाइलाई यहाँबाट मैले सम्मान गरेँ है। र सबै दाइहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। त्यही नै हो सबैभन्दा ठुलो कुरा, सबैले सबैलाई माया गरौँ। र यति भन्दै आफ्ना केही भनाइहरू यहाँ राख्छु। हस्त धन्यवाद, thank you.
जोस ल्याइदिनुहुन्छ। उहाँलाई अहिले पनि फोन गर्नुभयो भने उहाँले त्यही दिनुहुन्छ मलाई चाहिँ, लामो आलाप लिने मान्छे भन्नुहुन्छ। यति हृदयदेखि म कति खुसी छु भने आफूलाई थाहा छैन, बोल्दा पनि कतै हिक्कै हिक्कै पो छुट्छ कि जस्तो लागिरहेछ। अनि प्रिय गुरु हुनुहुन्छ डाक्टर कृष्ण हरि बराल, उहाँकै किताब पढेर अहिले हामी सङ्गीतकार भएको छु। उहाँकै गीतहरू प्लस टूतिर नेपाली किताब गुरुकै साहित्यहरू पढेर हुर्केका हामी। उहाँ अगाडि म यसरी बोल्न पाउँदा त आफूलाई निकै गर्व, बोल्न पनि अड्किरहेछ, खुसी प्रकट भइरहेको छ मन नैदेखि। आदरणीय सङ्गीतकार आउनुभएको छ यहाँ दीपक शर्मा गुरु, उहाँ मेरो निमन्त्रणालाई स्वीकारेर सजिलैसँग आउनुभएको छ। अस्ति पनि मलाई फोन गर्नुभएको थियो, बाबुल भाइ किन चिन्ता लिनुभएको, हामी कलाकार होइन, सङ्गीतकारको अनुहार बिग्रेर पनि केही हुँदैन भन्नुभएको थियो। त्यति धेरै ढाडस दिनुहुन्छ, माया गर्नुहुन्छ। उहाँकै गीत सङ्गीत सुनेर आज म सङ्गीतकार बनी टोपलेको छु। त्यो त दर्शकहरूले छुट्याउने कुरा हो। अनि अर्जुन पोखरेल गुरुलाई बोलाएको थिएँ, उहाँ समय नभएर आउनु भएको छैन सायद। आनन्द कार्की गुरु आउँदै हुनुहुन्छ, आउने हुनेलाई पनि मेरो हृदयदेखि नै स्वागत छ। आइसक्नु भएको सबै पत्रकार मित्रहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। साँच्चै वास्तवमा भन्दाखेरि त म त अहिले युट्युब चलाउने जति पनि क्यामेरा बोकेर हिँड्नुहुन्छ उहाँहरूलाई नै वास्तविक पत्रकार सोच्दछु। तपाईँहरूले नराम्रो नसोच्नुहोला। सरकारले त्यति पत्रकार, सरकारी पत्रकार के हुन्छ त्यसमा हुँदा उहाँहरूलाई त म खासै चिन्दिनँ। अहिले जो जो क्यामेरा बोकेर हिँड्नुहुन्छ हामीले बोलाउँदा उहाँहरू सजिलैसँग आइदिनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले एकदम हृदयदेखि नै पत्रकार सोचेको छु। यानि कि उहाँ बाहेक अरू जुन सरकारी ओहदामा हुनुहुन्छ उहाँहरूलाई पत्रकार सोचेको होइन, नसोचेको होइन। उहाँहरू त त्यति खास म चाहिँ आफू व्यक्तिगत तर्फबाट चिन्दिनँ उहाँहरूलाई, जो बाहिर देखिनुहुन्छ उहाँहरूलाई बढी चिन्छु। अनर्थ चाहिँ नलगाइदिनु होला अनि रिस पनि नगरिदिनु होला। त्यति बोल्न आउँदैन, म अलि मनमा जे छ बोलिदिइहाल्छु। आजको यस गीतलाई मिक्सिङ गर्न अति नै गाह्रो पर्यो। मेरो दाइ, प्यारो दाइ प्रकाश केसी दाइ हुनुहुन्छ पछाडि, दाइ कता हुनुहुन्छ हात उठाइदिनु होला एकपल्ट, उहाँको लागि एकपल्ट ताली बजाइदिनु होला। यो गीत लगभग अहिले 1.5 वर्ष भयो रेकर्डिङ गरेको। सुरुदेखि नै धोकाको धोका भन्नुहुँदै आएको गीत हो यो। हामीले सुरुमा रेकर्डिङ गर्दा नै लगभग सबैलाई दुई दुईजना लाग्यो, यो दुई दुई दिन लागेको छ यो गीत गाउन, दुई दुई पटक गाएको छौँ हामी सबैले। गीत पनि त्यस्तै टाइपको छ, अलि अप्ठ्यारै गीत छ। अहिले सुन्दा सजिलै लागे पनि गाउँदाखेरि अलि अप्ठ्यारै हुन्छ। पहिला हाम्रो बुद्ध लामाले गाउनुभएको थियो। उहाँले गाइसकेर पनि मिक्सिङ गरिसकेपछि सुटिङको क्रममा उहाँले धोका दिनुभयो, बुद्ध लामाजी आइदिनु भएन। उहाँकै टाइम राखेर हामीले सुटिङ राखेका थियौँ। प्रोग्राम हुने बिहानसम्म उहाँले फोन उठाएर म सुतिरहेको छु भन्ने मान्छे दिउँसो 3 बजे म पोखरा प्रोग्राममा गएँ भन्नुभयो। उहाँले साह्रै धोका दिनुभयो। योभन्दा अझै राम्रो भिडियो बन्न सक्थ्यो यसमा। हामीले बिहान 8 बजीदेखि 3 बजीसम्म काम गर्न पाएनौँ। सङ्गीत सागर सर, डिरेक्टर सर, उहाँलाई मैले यहाँबाट क्षमा मागेँ मेरो कारणले।
मैले बोलाएको थिएँ, रिसाइरहनु भएको थियो। हामी रेकर्डिङ मिक्सिङ भइसकेपछि भिडियो गर्न गएका थियौँ। बुद्ध लामा गुरुजी हुनुहुन्छ उहाँ, म त सबैलाई प्रायः गुरुजी भन्छु, नलेज धेरै छ उहाँहरू, आइडल जित्नुभएको। उहाँले धोका दिनुभएपछि मैले रचना बहिनीले प्रवीण दाईले बोलाउँ भन्नुभयो, मैले पनि प्रवीण गुरुलाई फोन गरेँ। उहाँ त मेरो लागि त्यो दिनको लागि देउतै हो, आज पनि देउतै हो। उहाँको लागि एकपल्ट ताली बजाइदिनु होला। अरूले गाइसकेको गीत, मिक्सिङ भइसकेको गीतमा लिपसिङ दिन प्राय नेपालमा कोही पनि आउँदैन। उहाँ जति सजिलो त मैले कोही पनि पाइनँ। उहाँ सजिलै एकैचोटि गीत सुन्न साथ हुन्छ गुरु म आउँछु, तर भोकल त मेरै हुन्छ नि भनेर उहाँ अझै पनि अन्कनै रहनु भएको थियो। आएर लिपसिङ हालिसक्दा पनि उहाँलाई त्यस्तै फिल भइरहेको थियो। बुद्ध लामाको कारण सायद कर्मले जुराएर उहाँलाई ल्यायो। यो गीत उहाँलाई गाउनु मात्र लेखेको थियो, उहाँको आवाजमा निक्लिनु लेखेको थिएन। प्रवीण गुरुले गाउनुभयो, निकै मिठो गाउनुभयो। बुद्ध लामाले नै निकै राम्रो गाउनुभएको थियो, प्रवीण गुरुले झनै राम्रो गाइदिनु भयो। निकै हृदयदेखि खुसी छु। हाम्रो रवि ओड गुरु हुनुहुन्छ, उहाँ त मेरो एकदम बेस्ट फ्रेन्ड हो। जहिले पनि हस् गुरु हुन्छ गुरु, हस् गुरु हुन्छ गुरु, जहिले पनि उहाँले नाइ कहिले भन्नुहुन्न। गाउँदादेखि होस्, उहाँलाई कहिले बोलाएँ भने अब उहाँ बाहिर हुनुहुन्छ, भ्याउँदै भ्याउनु भन्यो भने आफ्नो ठाउँमा छ। निकै प्यारो हुनुहुन्छ गुरु। रचनालाई त म जहिले कान्छी भन्छु, निकै मेरो बेस्ट हो, बेस्ट बहिनी हो, निकै माया गर्छु। उसले प्यारी पनि छ, कहिलेकाहीँ घुर्की लाउँछ, नत्र एकदम प्यारी छ। म जति पनि अहिले यहाँ बोल्न सक्ने भएको छु हजुरहरूकै कारणले, हजुरहरूले माया गरिदिनु भएर आज बाबुल गिरी भनेर बोल्न पाइरहेको छु। मेरा सम्पूर्ण यता पत्रकार मित्र गुरुदेवहरू हुनुहुन्छ, सबैलाई मेरो हृदयदेखि नै आभार प्रकट गर्दछु। त्यति मलाई धेरै बोल्न त आउँदैन, मेरो नाम छुट्यायो नभनिदिनु होला। यहाँ पछाडि सङ्गीतकार ओम सुनार पनि आउनु भएको छ, मैले देखिरहेको छु। अघि देखाएको थिएँ, अहिले चाहिँ देखाएको छैन। उहाँको लागि पनि एकपल्ट ताली बजाइदिनु होला। मैले नाम लिन छुट्याए पनि नरिसाइदिनु होला, ठ्याक्कै यति बेला बोल्ने बेलामा चाहिँ नाम आउँदो रहेनछ कसैको पनि। अगाडि तिनजना देखिरहनु भएको छ, मेरा हस्तीहरू हुनुहुन्छ। मेरो एकदम अभिप्राय उहाँहरूको बाटो देखाइरहनु भएको छ। कृष्णहरि बराल, म +2 पढ्दा मेलम्ची जानुभएको थियो एउटा प्रोग्राममा, उहाँले बोलाउनु भएको थियो, आउनु बाबुल भाइ तपाईँलाई म सङ्गीत सिकाइन फ्री गरिदिन्छु भन्नुभएको थियो। रिसाउनुहुन्छ उहाँ अहिले त्यो सम्झिँदाखेरि। गुरुलाई याद छ कि छैन? तपाईँ काठमाडौँ आउनुहोस् भन्नुभएको थियो, उहाँले बोलाएपछि म काठमाडौँ आएको। भौतारिएँ, इँटा बोकेँ 3 महिना, अनि 4 महिना चाहिँ 4 वर्ष चाहिँ फर्निचरमा मिस्त्री भएर काम गरेँ। लगभग 5 वर्ष मैले फर्निचर मिस्त्री भएँ। त्यसपछि बल्ल सङ्गीत क्षेत्रमा लाग्न सकेँ। अहिले यही सङ्गीतले पालिरहेको छ, तपाईँहरूको मायाले पालिरहेको छ। यति भन्न चाहन्छु। हस् त, धन्यवाद।